नमस्ते भन। मेरो नाम युनिसा पुन हो। म ज्ञानी छु। ज्ञानी हो अरे। ल फेरि नमस्ते भन। नमस्ते नमस्ते। आज उनीहरू म मात्रै छु। यो पनि अलि पातले पातले छ होइन, यहाँनिर ठिक गरेको छ दिशा साथीहरू है। हो दिशा चाहिँ यस्तो हुनुपर्ने हो साथी, यस्तो हुनुपर्ने। लु हेर्नु त, यसको चाहिँ कति राम्रो दिशा यो चाहिँ है, बाक्लो बाक्लो, यहाँनिर बाक्लो छ यो है। हेलो साथीहरू नमस्ते, स्वागत छ यहाँलाई फेरि पनि एक नयाँ भ्लगमा। सो अनि आज चाहिँ मेरो कुखुराहरूलाई ठ्याक्कै 22 दिन पुग्यो। अनि आज म जोग्दैछु कति पुग्यो होला नि होइन। अनि आज 22 दिनसम्म चाहिँ कुखुराहरूले कति हुनुपर्ने एउटा कुखुराको वेट चाहिँ, त्यो चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा गएर भनिदिनु होला साथीहरू है। अनि यता हेर्न सक्नुहुन्छ मेरो कुखुराहरू, ब्रोइलरका चल्लाहरू। अनि ठाउँ पनि अलि साँघुरो भइसक्यो होइन साथीहरू, अलि यसलाई चाहिँ अलि ठाउँ बढाएर चाहिँ यता भएका सामानहरू सबै बाहिर राखेर होइन, अनि यतासम्म चाहिँ गरेर अलि ठाउँलाई चाहिँ आज फराकिलो गर्नुपर्ने छ। सो पहिलो नम्बरमा चाहिँ हामी अब कुखुराको वेट जोखम साथीहरू है, कति पुग्छ है त, 1 किलो पुग्छ कि भन्ने छ मेरो आश चाहिँ। हेरौँ कति पुग्छ, त्यो चाहिँ हेर्नुपर्छ, जोगेपछि थाहा हुन्छ होइन। अनि कुखुराको कोही कोही कुखुराहरूको चाहिँ दिशा पनि बिग्रेको छ साथीहरू होइन। अनि कसैले चाहिँ गिलो गिलो दिशा गरिरहेछन् होइन, अलि थाहा छैन के कस्तो गर्नुपर्ने हो, मेडिसिनहरू चाहिँ के कस्तो लगाउनु पर्ने यिनीहरूमाथि होइन, त्यो पनि थाहा छैन। हजुरहरूले भनिदिनु होला कुखुराहरूले पातलो दिशा गर्यो भने चाहिँ के गर्नुपर्छ है, कस्तो औषधि दिनुपर्छ तपाईँहरूले भनिदिनु होला साथीहरू है, थाहा छ भने है। ल अब चाहिँ हामी मेरो कुखुराले जोखम साथीहरू कति पुग्छ है त एउटा कुखुराको वेट है। ल यो त अलि सानै छ, हामी सबैभन्दा ठुलो कुखुरा छान्नेछौँ है। सबैभन्दा ठुलो कुखुरा चाहिँ यो जस्तो लागिरहेको छ साथीहरू। अलि यो पनि उस्तै छ, यो पनि उस्तै। यसलाई चाहिँ हामी हेरौँ। ल यता छ ढक, बराबर छ होइन यो, ल यो बराबर छ। यो 1 केजीको ढक। यता बाबु, यता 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 यता। आहा ल 1 केजी पुगिसक्यो साथीहरू, हल्का बढी छ है 1 केजी भन्दा। ल 20 ग्राम बढी छ होला। ल एकदम खुसी लाग्यो। आज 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 कस्तो कुदेको यार। ल वेट चाहिँ ठिकै रहेछ साथीहरू। 2 दिन अगाडि चाहिँ जोखेको मैले चाहिँ, 2 दिन अगाडि जोखेको होइन, वेट चाहिँ कति थियो भनेदेखि 900 ग्राम जति थियो। आज 2 दिनपछि 100 ग्राम बढेछ, एकदम खुसी लाग्यो। 1 केजी पार, 1030 है कति छ होइन, 1 किलो 20-30 ग्राम कति छ होइन। त्यसको चाहिँ सबभन्दा ठुलो कुखुरा जोखेको मैले चाहिँ, अरू त होला नि अब 800 700 कोही त 600 पनि होला नि होइन, तर सबैभन्दा ठुलो कुखुरा जोखेको मैले चाहिँ। सो अब चाहिँ म चाहिँ अब यो ठाउँलाई चाहिँ फराकिलो गर्नेछु साथीहरू। यिनीहरूको दिशा चाहिँ साथीहरू लु यहाँनिर हेर्नुहोस् त, यो पातलो पातलो छ है। हातै लगाइदिएँ यार। यो पनि अलि पातले पातले छ होइन, यहाँनिर ठिक गरेको छ दिशा साथीहरू है। कसै कसै कुखुराको चाहिँ दिशा बिग्रेको छ है, एकदम पातलो पातलो दिशा गरिरहेका छन् कुखुराहरू। ओहो साथीहरू, हो दिशा चाहिँ यस्तो हुनुपर्ने हो साथी, यस्तो हुनुपर्ने। लु हेर्नु त, यसको चाहिँ कति राम्रो दिशा यो चाहिँ है, बाक्लो बाक्लो, यहाँनिर बाक्लो छ यो है। अनि कोही चल्लाहरूले चाहिँ एकदम राम्रो दिशा गरिरहेका छन् साथीहरू होइन। अब कसैको त एकदमै बिग्रेको छ लास्टै होइन, पातलो दिशा गरिरहेका छन् है। एकदमै यिनीहरूको अब पाचन प्रणाली चाहिँ कमजोर भयो जस्तो लागिरहेछ मलाई चाहिँ साथीहरू। अब दाना राम्रोसँग अब जति दाना खान्छन् होइन, अब त्यति राम्रोसँग अब पचाउन सकेनन् भनेपछि वेट कसरी बढ्छ होला र यिनीहरूको? बढ्नै सकिँदैन नि वेट चाहिँ, दाना राम्रोसँग पचाउन नसक्यो भने चाहिँ। त्यही भएर साथीहरू राम्रोसँग चाहिँ मैले यिनीहरूको उपचार गर्नुपर्ने हुन्छ है। अब म चाहिँ अब पानी पनि सकाइसकेका छन् साथीहरू, हेर्नु त अब है खाएर सकाइसकेका छन्। अब सुरुमा चाहिँ पानी दिएर अनि त्यसपछि हल्का यो ठाउँ चाहिँ अलि साँघुरो छ, अलि यसलाई चाहिँ उतासम्म धकेलेर चाहिँ यो सामानहरू हटाएर चाहिँ यतापट्टि राखेर चाहिँ अलि यो ठाउँ चाहिँ अलि फराकिलो गर्छु। अनि त्यसपछि फोन गरेर सल्लाह लिनु पर्यो डक्टरहरूसँग होइन, के कारणले रहेछ के कस्तो गर्नुपर्ने हुन्छ। ओके ल साथीहरू, अब चाहिँ मैले पानी पनि दिइसकेँ होइन कुखुरालाई। यो चल्लालाई पनि के भएको कुन्नी साथीहरू है, एकदम झुक्राएको छ बिचरा। ल खा, हिँड्न सकिरहेन भन। ल पानी त पियो है, एकदमै हिँड्न सकिरहेन बिचरा। अब चाहिँ म छिटोभन्दा छिटो यो कुखुराहरूलाई चाहिँ एकदम फराकिलो ठाउँ बनाएर चाहिँ म तल टनेलामा चाहिँ अब स्प्रे गर्न जान्छु। हल्का त्यहाँ पनि रोगहरूले चाहिँ आक्रमण गरिरहेको छ साथीहरू, किराहरूले चाहिँ एकदमै आतङ्क मचाइरहेको छ। टमाटरमा पनि त्यहाँ स्प्रे गर्छु। आज उता पनि काम छ, अनि आज धेरै छ काम होइन। आज यिनीहरू म मात्रै छु घरमा, मेरो छोरी यता यता यता, हामी यिनीहरू म मात्रै छौँ होइन, बाउ छोरी मात्रै छौँ होइन। यिनीहरू आज हामी सबै काम चाहिँ बाउ छोरी गर्नेछौँ है। काम गर्ने कि नगर्ने? ल पप्पी खाउ त बाबाको गालामा। अनि हाई पनि भन्यो उता, हाई हाई हाई, नमस्ते भन। मेरो नाम युनिसा पुन हो, म ज्ञानी छु, ज्ञानी हो। अरे ल फेरि नमस्ते भन। नमस्ते नमस्ते। आज उनीहरू म मात्रै छु, उनीहरूको मम्मी बजारतिर खुर्सानी बेच्न गएको छ है। अनि बाजे कहाँ हुन्छ? बाख्रा चरनतिर, बाजे बाख्रा चरनतिर जानु भएको छन् होइन। अनि मम्मी चाहिँ खै उता के गर्दैछन् कुन्नी। अनि बाउ छोरी चाहिँ आज म मिलेर चाहिँ एकदमै काम धेरै गर्नुपर्ने छ, धेरै काम गर्ने ल है। तिम्रो काम भनेको बसिराख्ने काम है। आहा, तिमी ज्ञानी भएर यहाँनिर बसिराख, म चाहिँ फटाफट सटासट काम गर्छु है। ल बस त, ज्ञानी भएर बस्ने है, नचल्ने ल। अनि म चाहिँ काम गर्छु है छोरी ल। अब चाहिँ स्वाट्ट तरिकाले भुसाका बोराहरू र यो दानाका बोराहरू चाहिँ यस्तो पारामा राखेर च्वाट्ट अब चाहिँ एकदमै फराकिलो भइसकेको छ हाम्रो कुखुराको खोर। आहा, मजाले नयाँ भुस्सामा चाहिँ कुखुराहरू मजाले धुनाइरहेछन्, खेलिरहेछन् होइन। अनि हाम्रो यिनी यता छ इसोलाई पनि भोक लाग्यो होला है। यहाँ त, यहाँ त। आहा, हाम्रो इसोलाई पनि अब भोक पनि लागिसक्यो होला होइन। भोक लाग्यो छोरी? अबै कस्तो छिरेको यार यहाँनिर कुखुराले, हेर्नु त कस्तो छिरे यार, फेरि हात लाग्यो। एकदमै बिग्रिरहेको छ साथीहरू, कसै कसैको होइन दिशा चाहिँ कसै कसैको लास्ट दिशा बिग्रिसकेको छ होइन। एकदमै अब सुधार्ने कसरी होला है। ल अब चाहिँ फोन गर्नु पर्यो, सल्लाह लिनु पर्यो डक्टरहरूसँग होइन। ल ल जाम, हिँड हिँड्नु, हिँड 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 बाहिर हिँड। ल हिँड छोरी, हिँड हिँड, बिस्तारै हिँड है, लोटाउली फेरि। ल हिँड, फुटी खाने ल, यता आऊ, खै यता आऊ, यता यहाँ आऊ त, यहाँ आऊ त, यता। ओहो बाबा बाबा, हाम्रो इनुको लागि मैले फुटी फुटी फ्रुटी फुटी खाने, फ्रुटी राखेको छौँ, किनेर राखेको छौँ छोरीलाई। हाम्रो इनिसालाई यता फ्रुटी ल्याएको छु मैले। यो के हो? के हो यो? यो के हो? कसको लागि हो? आरिपो दिउँ ल्यायो सुजन खा, तिमी नखाने है, म आरिफलाई दिन गएँ है। ल आरिफ यहाँ यहाँ फुटी खा, आरिफ आ फुटी खा। ल मेरो इनुको लागि, मेरो इनु, मेरो छोरीको लागि, ल छोरीको लागि हो। ईशा खाला, ईशा खाला भन्, ओहो भन्न र अब ईशा खाला। ल ल ल खा खा आरिफ ल खा, फुटी खा, फुटी खा, फुटी खा, फुटी खा। होइन यसरी यसलाई निकाल न, यसलाई निकाल। ल खै कसरी खान्छन्? ल खै खै त गोद न यसलाई, ल समात, ल खा। आउँदो रहेछ त खान हाम्रो छोरीलाई। सबास। ल खा आरिफ खाला, फुटी खा, फुटी खा। ओके ल, अब चाहिँ केही आराम गर्ने, त्यसपछि कुखुरालाई औषध दिने होइन। अनि पछि चाहिँ टनेलातिर स्प्रे गर्नु छ। टनेलामा किराहरूको आतङ्क लास्टै मचिसकेको छ होइन है।